Hello friends, this is Samrat and welcome back to my channel. आज चाहिँ म है हाम्रो नेपाली कम्युनिटीमा अलि फेमस भएको टपिकको बारेमा कुरा गर्न गइरहेको छु है। त्यो टपिक चाहिँ के हो भन्दाखेरि फेसबुक ह्याक कसरी हुन्छ। अब त्यो मैले टाइटलमा पनि लेख्ने छु, अब टाइटल हेरेर पनि थाहा होला है। फेसबुक ह्याक कसरी हुन्छ अनि त्योबाट बच्नको लागि के गर्न सकिन्छ त्यही कुरा डिस्कस गर्नु गइरहेको छ है। अनि सबैभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि फेसबुक भन्ने चिज ह्याक हुँदैन है। फेसबुक ह्याक हुने भनेको त्यो अब फेसबुकको ओनर को छ, मार्क जकरबर्ग कि के छ नि, त्यसलाई च्यालेन्ज दिनु हो है। त्यसलाई च्यालेन्ज दिन चाहिँ अब हामी यो युट्युबमा how to hack Facebook भन्दै टाइप गर्नेहरूले चाहिँ सकिँदैन है। त्यो सिधा कुरा, यो चाहिँ पहिला दिमागमा राख्नु पर्यो। अनि फेसबुकलाई च्यालेन्ज दिन सकिँदैन। अनि ह्याक हुने भनेको चाहिँ फेसबुक एकाउन्ट हो कि इन्डिभिजुअल एकाउन्ट हो है। अनि त्यो कसरी ह्याक हुन्छ, कसले ह्याक गर्न सक्छ अनि त्यसकोबाट बच्ने कसरी हो भनेर चाहिँ डिस्कस गर्नु गइरहेको छ है। अनि त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा क्लियर गरिदिन्छु है। मलाई एउटा मेरो भ्युवर भनौँ है, त्यति धेरैजना त हुनुहुँदैन, त्यही पनि एकजना भ्युवरले चाहिँ अब प्रेडेटरमा त हिटिङ इस्यु रहेछ अरे भन्ने सुनेको रहेछ उसले है। अब मैले पनि हेरेको थिएँ युट्युबमा प्रेडेटरमा हिटिङ इस्यु छ अरे भनेर भिडियो बनाइरहेको है। त्यो चाहिँ कसरी भयो अब मलाई थाहा भएन है। त्यो अब म्यानुफ्याक्चरबाटै प्रब्लम हुनसक्छ है। मेरो केसमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो हिटिङ इस्यु चाहिँ केही पनि छैन है।
Dog stuck provided you got luck.
अब Of course त्यो गेम खेल्दाखेरि हिट हुनु भनेको त्यो नर्मल कुरा हो। फ्याक्ट भन्नुपर्दाखेरि मैले यो प्रेडेटर सेन्सको यो म्याक्सिमम् नपुऱ्याइकन जुन छ नि गेम खेल्यो भने है, यो टेम्परेचर 91, 92 त्यस्तो पुगिरहेको हुन्छ क्या डिग्री सेल्सियस म्याक्समा है। अनि यो जुन फ्यान यसरी सुरुरु पारेर गेम खेल्यो भने चाहिँ 72, 75 त्यस्तोतिर हुन्छ है। अब त्यो भनेको त्यो ठुलो कुरा होइन क्या। अब ल्यापटपमा गेम खेल्ने अनि हिट हुने भनेको एकदम नर्मल कुरा हो क्या। त्यही पनि मैले फेरि त्यो गेम खेल्दा 92 पुग्ने भनेको फेरि अलि हेभी गेम खेल्दाखेरिको कुरा है। हेभी गेम भन्नाले अब विचर 3 अनि GTA 5 त्यस्तो खेल्दाखेरि चाहिँ त्यो पुग्छ होइन।
So, a griffin this close to the village.
त्यही पनि फ्यान नचलाइकन चलायो भने, अनि फ्यान चलायो भने चाहिँ त्यति पुग्दैन क्या।
Strange. My thoughts exactly.
त्यो चाहिँ अब म्याक्स fan चलाउँदाखेरि पुग्ने भनेको 80तिर हुन्छ, त्यो भनेको Normal हो क्या।
In the forest or the mountains, sure. Here?
अनि यो budget रेन्जकोमा ल्यापटपमा gaming गर्नु भनेको, यही बजेट रेन्जको मैले ल्यापटपको नेपालमा पाउने ल्यापटपहरूको चाहिँ भिडियो बनाएको थिएँ नि, त्यसमा हेर्न सक्नुहुन्छ।
Near the main road. Maybe it's the war. Corpses everywhere, the stench of blood, burnt flesh. Drives monsters crazy sometimes.
अब मैले 5वटा laptop mention गरेको छु है।
That too. We need to watch ourselves and pay caution.
5वटा laptop Mention गरेकोमा game खेल्दाखेरि यति Temperature नपुग्ने भनेको कुनै पनि छैन क्या।
That we should leave as soon as we learn anything.
अझ अरूको त झन् यस्तो प्रेडेटर सेन्स भन्ने हुँदैन, अब त्यो थर्ड पार्टी के सेन्स अथवा त्यो सफ्टवेयर राखेर हेर्नुपर्छ है। अनि त्यो त हिट नहुने भन्ने कुरा हुँदैन क्या। त्यही भएर अब मैले मेरो केस अनुसार, मेरो एक्सपिरियन्स अनुसार चाहिँ हिटिङ इस्यु छैन है। यो कुरा चाहिँ मैले क्लियर गरिदिन चाहेँ। त्यही हो। अरू यो हप्तामा खासै क्वेसन त आएको थिएन, मैले कमेन्टमै रिप्लाई गरिदिइरहेको थिएँ। अब लागौँ त्यो फेसबुक ह्याकतिर है। फेसबुक ह्याक हुने भनेको मैले भनिहालेँ त्यो पोसिबल छैन है हामी जस्तो मान्छेले। अनि ह्याक हुने भनेको फेसबुक एकाउन्ट हो। अब त्यो कसरी ह्याक हुन्छ अनि किन ह्याक हुन्छ है, त्यसको लागि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ क्लियर गरिदिन्छु यो भिडियोमा म है। अब सबैभन्दा अगाडि चाहिँ आफ्नो
Thank
No need.
Promotion आफै गरेँ मैले। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि त्यो घन्टी पनि बजाइदिनु होला।
you.
म यस्तै Technical भिडियोहरू चाहिँ जस राखिरहेको
Me?
Can we drop?
हुन्छु अनि काम लाग्न सक्छ तपाईँहरूलाई है।
You?
अब यो यस्तो खालको भिडियोहरूमा इन्ट्रेस्ट छैन भने चाहिँ नगर्नु होला, केही जबरजस्ती त छैन।
Looking for and
I've not seen
अब हावा कुरा छोडेर टपिक कन्टिन्यू गरौँ।
yeah.
plenty of travel.
अब फेसबुक एकाउन्ट कसरी ह्याक हुन्छ, पहिला सबैभन्दा अगाडि त बुझ्नु पर्यो कसले hack गर्न सक्छ तपाईँको Facebook account.
Thanks for everything.
अब म चाहिँ भन्छु है, फेसबुक तपाईँको
Most of
Help me manage it.
कसैको ह्याक भएको छ भने चाहिँ यो 80% चाहिँ आफ्नै चिनेकै मान्छेले हुन्छ
Then I'll ask.
Blackbeard's about measure in the fields.
होइन। अनि 20% chance चाहिँ अब अरूले फिसिङ गरेको हुन्छ।
Let him measure. Drop.
म फिसिङको बारेमा कुरा गर्छु अहिले है।
Talking to a dummy that a headless cockerel. Why they marking out them lines, eh?
चिनेको मान्छेले मात्रै गर्छ है तपाईँको फेसबुक Hack चाहिँ। किन गर्छ भन्दाखेरि अब कोहीले हल्का रमाइलो, कोहीले अनि जे पायो त्यो अपलोड गरेर अब अलिकति ब्याड इम्प्रेसन
Leave it to their own.
I'm looking for someone.
झारिदिनको लागि त्यस्तै त्यस्तै हो रिजनहरू है।
We see. Out of my face.
के हुनसक्छ, अब कोही अलिकति दुश्मनी भएर हुनसक्छ। त्यो ह्याक चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो नर्मल चोरीवाला ह्याक हो है। फर्स्टमा मैले topic भन्नु बिर्सेछु, यो चाहिँ
Waste of words. Don't have time for your kind.
Smart.
चोरीवाला ह्याक है।
Nor do we.
यो ह्याक कसरी गर्न सकिन्छ भन्दाखेरि अब कसले गर्छ त बुझिहाल्नुभयो है। कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब फेसबुकको एकाउन्टको आइडी र पासवर्ड हुन्छ है। अनि आइडी त थाहा पाउनु केही गाह्रो भएन है, पासवर्ड थाहा पाउनको लागि चाहिँ अलिकति गाह्रो हुन्छ है। पासवर्ड थाहा पाउनको लागि चाहिँ केही गर्नै पर्दैन कि यो त्यत्तिकै गरिदिन्छन् क्या।
Realize it's been half a year since we hunted down that fiend in Varun.
अब forgot password गर्ने है, recover त गर्नु पर्यो। अनि रिकभर गर्ने चाहिँ केमा गरेछ भनेर phone number त हालेको हुन्छ नि, Nepali म्याक्सिममले phone number हालेर एकाउन्ट बनाएको हुन्छ है।
Yes, that was more. Things used He used to be.
फोन नम्बर हालेर एकाउन्ट बनाएपछि Password recover गर्नुको लागि चाहिँ त्यो फोन नम्बरमा चाहिँ कोड जान्छ क्या।
See you later, Vesemir.
अनि त्यो ह्याक गर्नेवाला चाहिँ जुन छ नि, उसले केही गर्नै पर्दैन कि, त्यही फोन हेर्न मात्रै पऱ्यो है, त्यो म्यासेज हेर्नु पऱ्यो, त्यो कोड हेर्नु पऱ्यो। त्यो भनेको अहिलेको केही ठुलो कुरै होइन क्या। ए भाइ एकछिन कल गरौँ त भनेर माग्न पनि सक्छ होइन।
त्यही बेला कोड आएर यसो हेरे पनि भइहाल्यो। यो नर्मली अब युजरले चाहिँ अब जुन एकाउन्ट होल्डर हो उसले युजरले चाहिँ पासवर्ड बिर्सेको बेलामा चाहिँ रिकभर गर्न युज गर्ने हो होइन। अनि त्यही रिकभर गर्ने प्रोसेस चाहिँ जुन अर्कैले युज गरिदियो भने चाहिँ त्यसलाई चाहिँ अब यहाँ नेपालीमा ह्याक भन्छ है। त्यो चाहिँ खास ह्याक स्याक होइन कि चोरी हो है। त्यो चाहिँ एउटा तरिका है। अनि सेकेन्ड तरिका भनेको चाहिँ फिसिङ छ कि। फिसिङ चाहिँ जो पायो त्यसले अलिक गर्न सक्दैन होइन। फिसिङ कस्तो हो भन्नु पर्दाखेरि चाहिँ जुन वेब डेभलपरहरू छ नि, वेबसाइट डिजाइन गर्न जान्नेहरू चाहिँ उनीहरू चाहिँ यस्तै कोड लेखेर होइन यस्तो यो फेसबुकको आइडी र पासवर्ड हानी पेज बनाएर होस्ट गरिदिनु सक्छ क्या। अनि त्यो होस्ट गरेपछि चाहिँ जुन अब मेरो एकाउन्ट खोल्नु पऱ्यो भनेर यहाँ टाइप हान्छ नि इमेल र पासवर्ड, हो त्यो टाइप गरेको चाहिँ उसले देखिरहेको हुन्छ क्या। जुन पेज डिजाइन गरेर होस्ट गरेको हुन्छ नि उसकोमा सबै इन्फर्मेसन पुग्छ क्या। त्यो चाहिँ हो अलिक पक्का ह्याकिङ भनेको है, नेपालमा हुन सक्ने। अरू ह्याकिङ भन्ने कुरा हुँदैन। त्यही भएर अब यो वाइयात ह्याक हुन्छ भनेर यो युट्युब भिडियोमा टाइम वेस्ट गर्नु चाहिँ अलिक बेकार हो क्या है। अनि अब वेब डिजाइनर छैन भने त झन् अब त्यही अघिको स्टेप मात्रै रह्यो है ह्याकिङ हुने भनेको चाहिँ। अब त्योबाट बस्ने त कसरी आफै बुझ्न पनि सक्नुहुन्छ। अब त्यो फोन पाए त्यसलाई फोन use गर्न नदिने होइन, त्यही त हो।
Something else will be needed.
नभए कोही कोहीले चाहिँ अब त्यो याहु या जिमेलबाट गरेको हुन्छ नि, आफ्नो एउटा पनि एकाउन्ट र पासवर्ड कसैलाई पनि नदिने के, जिमेल याहु अथवा के को पनि के आइडी र पासवर्ड कसैलाई पनि नदिने के, तिनीहरूको मात्रै दिए पनि होइन तपाईँको फेसबुक ह्याक हुनसक्छ के। कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यो फोन नम्बर अप्सनवाला छैन, कसैको फोन नम्बर हराएको हुन्छ नि त, त्यो अप्सन छैन भने चाहिँ एउटा लास्ट अप्सन हुन्छ के, अब फेसबुकले कहाँनिर कन्ट्याक्ट गरौँ तपाईँलाई पासवर्ड रिकभर गर्नको लागि भनेर सोध्छ है। अनि त्यो सोद्धाखेरि चाहिँ आफ्नो अब एउटा जिमेलको पासवर्ड आइडी कसैलाई थाहा छ भने त्यहाँ बोलाउन सक्छ नि त फेसबुकको त्यो कन्ट्याक्ट, अब के भने रिकभरी प्रोसेसलाई चाहिँ त्यहाँ बोलाउनु मिल्छ क्या। त्यसरी चाहिँ ह्याक हुनसक्छ है। त्यही हो नेपालमा सबभन्दा अब फेसबुक ह्याक भन्ने कुरा गर्नुलाई है मेन आइडिया। अनि अर्को वेब डिजाइनिङ भनेको चाहिँ अलिक गाह्रै छ, त्यो भनेको अब जो पायो त्यसले गर्न सक्दैन। अनि फेरि सबै चिनेकै मान्छे हुन्छ भन्ने पनि छैन कि त्यो वेब डिजाइनर, नचिनेकोलाई के बालै हुँदैन नि कसको एकाउन्टले के गरिरहेछ भन्ने है। त्यही भएर केही डराउनै पर्दैन क्या। अनि एउटा सुनिन्छ अब त्यो के के लिङ्कमा क्लिक गर्छ अनि मेरो त फेसबुक ह्याक भयो यार आफै म्यासेज गइरहेछ, त्यो ह्याक भन्नु चाहिँ अलिक मिल्दैन कि। त्यो जुन पायो त्यहीमा लिङ्कमा क्लिक गर्ने हो भने बग, अब आफ्नो एकाउन्टमा बग्स भनेको भाइरस लाग्न सक्छ है। अनि त्यो भाइरसले गर्दा चाहिँ अटो म्यासेजहरू जाने, अब त्यो अटो लाइक जस्तै त हो नि, मान्छेहरूले अटो लाइक के अरे अटो कमेन्टहरू त्यस्तो बनाउँछ है, त्यस्तै जस्तै हो त्यो ह्याक स्याक केही पनि होइन, अलिकति टाइम पछि हराउँछ होइन। त्यही थियो है दुईवटा तरिका अब ह्याक हुने। अब त्योबाट बच्नको लागि त्यही त फोन युज गर्न नदिने, आफ्नो कुनै पनि एकाउन्टको आइडी पासवर्ड नदिने होइन। अनि यो वेब डिजाइनरहरूको ह्याकबाट कसरी बच्ने भन्दाखेरि चाहिँ जुन पाए त्यही फेसबुकको पेज जस्तो देखे पनि त्यस्तोबाट लगइन नगर्ने कि। अब जुन चाहिँ छ नि मेन फेसबुकको साइट यस्तोबाट मात्रै युज गर्ने होइन, हुन्छ नि जुन पाए त्यही त्यो जसले पाए त्यसले पठाएको लिङ्कबाट लगइन चाहिँ नगर्ने क्या है। त्यही हो त्यसबाट बच्ने उपायहरू चाहिँ त्यही दुइटा थियो है ह्याकिङको बारेमा। अब हाम्रो डिस्कसन नेपालीमा चाहिँ अरूमा पनि थियो यस्तो, अब अरू भाषाहरूमा है। मैले चाहिँ अब मेन हाम्रो नेपालिज कम्युनिटीमा चाहिँ अलिकति के नलेज दिउँ भनेर चाहिँ भिडियो बनाएको है। त्यही हो आजको भिडियोलाई यति नै होइन। अनि के सल्लाह सुझाव भए पनि दिन सक्नुहुन्छ। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो चाहिँ अब हाम्रो नेपालीमा अलिकति टेक्नोलोजी अलिकति एडभान्स बनाऊँ भनेर चाहिँ है च्यानल बनाएको। अब एडभान्स किन बनाऊँ भन्दाखेरि यस्तो के अब म यताउता हिँड्दाखेरि नै है मान्छेहरू अलि सिल्ली जस्तो कुरा गर्छ के, भनेको मतलब अलिकति के कस्तो के के कुरा गर्छ कि अलिक केही थाहा नभएको केही नबुझेको जस्तो कुरा गर्छ यस्तो यो टेक्निकल लाइनमा चाहिँ है। अनि अलिकति केही इन्फ्लुएन्स गर्न सकिन्छ कि भनेर चाहिँ च्यानल बनाएको है, सपोर्ट गर्नु होला। त्यही भन्दै आजको भिडियो एन्ड गर्छु है। See in the next video, peace out.